यहाँलाई मेरो नमस्ते। शेयर बजार, स्टक मार्केट, पुँजी बजार, ब्रोकर, टिएमएस, मेरो शेयर, डिमेट खाता के हो यो? अहिलेको समयमा शेयर बजारलाई नसुन्ने शेयर बजार अथवा स्टक मार्केट, पुँजी बजार यसलाई जुन नामले भने पनि यसको अर्थ एउटै हुने गर्छ। यसलाई जसरी पनि हामीले परिभाषित गर्न सक्छौँ। यसका थुप्रै खालका पाटोहरू छ। बजारमा थुप्रै खालका हल्लाहरू विभिन्न खालका व्यक्तिहरूबाट आइराखेको पनि हामी सुन्छौँ, समाचारहरू सुन्छौँ र यति अङ्कले पुँजी बजार घट्यो, कहिले यति अङ्कले पुँजी बजार बढ्यो, यो के हो? यसको बारेमा धेरै जनताहरू हाम्रो देशमा अहिले पनि फाइनेन्सियल म्यानेजमेन्ट सिस्टममा व्यक्तिगत आर्थिक व्यवस्थापन प्रणालीमा आबद्ध नभएको देखिन्छ। म यहाँहरूलाई आजको यस भिडियो मार्फत र अब मैले के सोच बनाएको छु भन्दाखेरि मेरो कुरा गर्दाखेरि 2019 मा जब वर्ल्ड वाइड विश्वभरि कोभिडको मार आयो, कोभिड आयो, त्यो कोभिडमा जब नेपाल स्टक एक्सचेन्ज अथवा नेपालको पुँजी बजारले पनि के गर्यो भन्दाखेरि अनलाइनबाट घर बसेर बसी पनि टिएमएस अथवा ट्रेडिङ गर्न मिल्ने, टिएमएस भनेको ट्रेड म्यानेजमेन्ट सिस्टम जुन सुरु गर्यो र त्यो बेला म देशमा थिएन, बाहिर थिएँ र त्यति बेला पनि मैले विदेशबाटै टिएमएस अकाउन्ट खोलेर एउटा नेपालको सेयर मार्केटमा 2018बाट मैले आइपिओहरू भर्न सुरु गरेको थिएँ र 2019बाट मैले ट्रेडिङ अथवा नेपालको टिएमएस एकाउन्टबाट सेयर मार्केटमा मेरो आफ्नो जर्नीलाई स्टार्ट गरेको थिएँ। अहिले 6 वर्ष पुगेको छ र 6 वर्षको उतार चढाव मैले धेरै कुराहरू भोगेको छु सेयर मार्केटमा र यसलाई नजिकबाट निहाल्ने गरेको छु एज अ सानो इन्भेस्टरको रूपमा भए पनि। र यसमा उतार चढावहरू कस्तो कसरी आउँछ, यसमा कस्ता खालका स्टकहरूमा कस्ता खालका स्टकहरू अगाडि बढ्छ, कस्ता खालका स्टकहरू पछाडि जान्छ, यसमा कस्ता खालका मान्छेहरूको इन्भल्भ हुन्छ र यसमा कस्ता खालका लगानीकर्ताहरू हुन्छन्, कस्ता खालका ट्रेडर हुन्छन् भन्ने कुराको बारेमा मैले केही कुराहरू सिकेको छु र यो सिकेको कुरालाई सेयर मार्केट सम्बन्धी नलेज होस् भन्ने हेतुले यहाँहरूलाई पनि जानकारी होस् भन्ने हिसाबले मैले सेयर मार्केटको बारेमा कन्टिन्यू भिडियो बनाउने योजना बनाएको छु जेटेक टेक्निकल भ्यूबाट। योभन्दा पहिले मैले अनलाइन फर्म सम्बन्धी, कम्प्युटर सम्बन्धी र श्रम स्वीकृति सम्बन्धी विभिन्न खाले भिडियोहरू लिएर आएको थिएँ र यसलाई धेरैजनालाई मन पराइदिनु भएको छ। मलाई अपेक्षा छ सेयर मार्केट सम्बन्धी मेरो भिडियोहरू श्रृङ्खलाबद्ध रूपमा आउनेछ, जुन एकदम सरल, सहज, एकदमै सजिलो भाषामा हुनेछ। यसलाई सेयर बजारलाई, नेपालको पुँजी बजारलाई धेरै ठुलो, धेरै एकदमै के गरिएको छ भन्दाखेरि यसलाई भास्ट बनाइएको छ। भन्नुको मतलब हामीले नबुझ्ने टाइपको थुप्रै खालका भरमहरू पाइन्छ, ती भरमहरूलाई चिर्दै हरेक व्यक्तिहरूले यसमा पहुँच बनाउन सकुन् र यसलाई बुझेर मात्र यसमा काम गर्न सकुन् भन्ने मेरो हेतु रहनेछ। अबका दिनहरूमा पुँजी बजारलाई, नेपालको सेयर बजारमा कस्ता खालका व्यक्तिहरू आएका छन्, कस्ता खालका व्यक्तिहरूले कति पुँजीको आवश्यकता पर्छ, सेयर बजारमा लाग्नको निम्ति हामीले कस्ता खालका ज्ञानहरू हासिल गर्नुपर्छ र मात्र हामीले यसमा पैसा कमाउन सक्छौँ भन्ने कुराको बारेमा मैले जानकारी दिने उद्देश्य बनाएको छु। पक्कै पनि नेपालको पुँजी बजार एकदमै सानो छ हैन, विश्वको पुँजी बजारहरू भन्दा नेपालको स्टक, नेपालको सेयर बजार सानो छ र यसलाई चाहिँ सानो भए पनि तर हाम्रो लागि के हो त भन्दाखेरि अरबौं खरबौंको कारोबारहरू भइराखेको अवस्था छ। थुप्रै खालका कम्पनी लिस्टिङ छ, वाणिज्य ब्याङ्कदेखि लिएर कमर्सियल ब्याङ्कहरू, hydro power, hotel, micro finance लगायतका कम्पनीहरू लिस्टिङमा छन्। यिनी कम्पनी किन लिस्टिङ हुन्छन्, के कारण लिस्टिङ हुन्छन्, किन आफ्नो सेयर बेच्छन् लगायतका कुराहरू र भित्री चलखेलका कुराहरू पनि मैले सबै श्रृङ्खलाबद्ध रूपमा यहाँहरूलाई बताउनेछु। अहिलेको समयमा लगभग 35 देखि 40 लाख भन्दा माथिले नेपालीहरूले डिम्याट खाता खोलिसक्नु भएको छ। त्यो डिम्याट खाता मार्फत धेरैले आइपिओ भर्नुहुन्छ। आइपिओ भएको छ भन्दाखेरि आइपिओ जस्तो खालका कम्पनीहरूले निकाले पनि त्यो आइपिओ भरिहाल्ने जुन खालको परिपाटी छ त्यो चाहिँ किन भइराखेको छ लगायतका कुराहरूको बारेमा पनि मैले समेट्ने कोसिस गर्नेछु। र अबको समयमा हामीले पुँजी बजारमा जस्तै हामी पहिला साना बच्चाहरू हुँदाखेरि गाउँघरमा नेपाल रेडियोले 8 बजेपछि अथवा 7 बजेको समाचारको लास्टमा आज चाहिँ नेपालको शेयर बजार, नेपालको पुँजी बजार भन्ने सुन्थ्यो र पुँजी बजार यतिले चाहिँ उकालो लाग्यो, यतिले ओह्रालो लाग्यो भन्ने चाहिँ सुनिन्थ्यो। यसमा चाहिँ खासै हामीले चासो दिएको अवस्था थिएन। र पछिल्लो अवस्थामा तपाईँको अहिले प्रविधिको कुराले गर्दाखेरि मान्छेहरूले अलि देश विदेशमा गएर धेरै कुराहरू सिकेको कारणले गर्दाखेरि पैसाहरू कमाउन सुरु गर्नुभयो र कमाएको पैसालाई कुन ठाउँमा व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराले पनि अहिले चाहिँ नेपालको सेयर मार्केट एकदमै अगाडि बढिराखेको अवस्था छ। र बीचमा विभिन्न कालखण्डमा विभिन्न कारणले गर्दाखेरि यसको यो मार्केट घट्ने र विभिन्न कारणले गर्दाखेरि यो मार्केट बढ्ने स्थिति जुन सिर्जना भएको छ यसलाई पनि हामीले नजिकबाट हेर्न जरुरी छ। यसको भित्री कुराहरू हामीले धेरै कुराहरू त्यो धेरै एकदमै हैन हेडेक लिएर बस्नुपर्ने कुनै आवश्यकता छैन। हामीले सामान्य तवरले सजिलो तरिकाले सेयर बजारलाई चिन्न सक्यो भने पक्कै पनि यसमा हामीले काम गर्न सजिलोसँग सक्छौँ भन्ने मेरो अपेक्षा छ। मैले अहिलेसम्म हेरेको, मैले अहिलेसम्म बुझेको सम्पूर्ण ज्ञानहरू श्रृङ्खलाबद्ध रूपमा मैले आफ्नो आफ्नो तरिकाले पनि अपलोड गर्नेछु र मैले आफ्नो स्क्रिप्टहरू मार्फत, एआई मार्फत पनि मैले भिडियोहरू बनाउने छु। त्यो भिडियोहरू भिजुअल भिडियोको रूपमा हुनेछ, कुनै अडियोको रूपमा हुनेछ, कुनै कुराहरू चाहिँ म आफै प्रत्यक्ष पनि तपाईँहरूलाई रेकर्ड गराएर आफ्नै फेस देखाएर पनि मैले शेयर मार्केटको बारेमा कुराकानी गर्ने मैले अपेक्षा लिएको छु। पक्कै पनि साथीहरू, अबको दिनहरूमा तपाईँको यात्रा, तपाईँले शेयर बजारमा पक्कै पनि लगानी नभएका साथीहरू हुनुहुन्न, जसले शेयर बजार आइपिओ भरिराख्नु भएको छ उहाँहरूले दोस्रो बजारको कारोबारको बारेमा जान इच्छुक हुनुहुन्छ र दोस्रो बजार सबैभन्दा डेन्जर ठाउँ हो र यहाँ चाहिँ कमाउने अपेक्षाले आएका धेरैजनाले गुमाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि यसमा हामीले लगानी गर्नुभन्दा पहिले कसरी लगानी गर्ने, को मार्फत लगानी गर्ने, के के हेरेर लगानी गर्ने लगायतका कुराहरूको बारेमा हामीले सोच्न, सम्झिन र बुझ्न जरुरी छ। यदि हामीले सुनेको भरमा, हल्लाको भरमा, सोसियल मिडियामा आएको भरमा हामीले लगानीमा हाम फाल्यौँ भने कम्पनीमा बिना मतलब जति पनि कम्पनीहरूमा हामीले पोर्टफोलियोमा धेरै खालका आग्रम बग्रम कम्पनीहरू लिएर राख्यौँ भने र जति लगानी गरेको छ त्योभन्दा त्यो पोर्टफोलियो कहिले पनि नबन्ने त्यस्तो खालको तपाईँलाई समस्या छ भने पक्कै पनि तपाईँहरूले शेयर बजार मैले बनाउने भिडियोहरूबाट सहयोग मिल्ने मैले अपेक्षा गरेको छु। र शेयर बजारलाई हामीले कसरी व्यवस्थित अनुशासित बनाउन सकिन्छ यसको बारेमा पनि मैले बीचमा धेरै कुराहरू यहाँहरूलाई बताउने छु। र व्यक्तिगत आर्थिक व्यवस्थापन अथवा हामीले हाम्रो पुँजीलाई, हामीले कमाएको पैसालाई यदि हामीले सही तरिकाले सही ठाउँमा व्यवस्थापन गर्न सकेनौँ भने पक्कै पनि हामीले कमाएको त्यो कुनै पनि अस्तित्व रहँदैन। विदेशमा बस्दाखेरि धेरै साथीहरू 15 वर्ष, 18 वर्ष, 20 वर्ष विदेशमा आफ्नो जीवन बिताइराख्नु भएको हुन्छ, तर घर फर्किँदाखेरि खाली हात फर्किएको अवस्था धेरैको छ। त्यो के हो भन्दाखेरि हामीसँग व्यक्तिगत पर्सनल फाइनेन्स म्यानेजमेन्टको सिस्टमहरू एकदम कम छ। हुन त व्यक्तिगत एउटा पर्सनल फाइनेन्स म्यानेजमेन्ट हामी सबैलाई आवश्यकता पर्ने कुरा हो। पुँजी बजार एउटा पार्ट मात्र हो, यसमा थुप्रै खालका कुराहरू हुन्छन्, जस्तै विभिन्न खालका एसआइपीका कुराहरू हुन सक्छन्, यसमा एफडीका कुराहरू हुन सक्छन्, त्यसपछि तपाईँको चाहिँ शेयर बजार एउटा पाटो भइहाल्यो, इन्सुरेन्सका पाटोहरू हुन सक्छन्, सुरक्षाका कुराहरू हुन्छन्, डेली बचतका कुराहरू हुन्छन् र त्यसलाई पनि हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। र पुँजी बजारलाई हामीले धेरैजनाको आकर्षण मैले देखिराखेको छु। आकर्षण हुनु स्वाभाविक पनि हो, आकर्षण हुनुलाई त्यसलाई अन्यथा मान्नु हुँदैन, तर यसमा लाग्नुभन्दा पहिले चाहिँ धेरै कुराहरू गुमाउनु छ। मैले आजको अबको यो बितेका 6 वर्षको दौरानमा धेरै पैसा गुमाइयो पनि, केही समयपछि कमाइयो पनि, केही गुमाइयो पनि, गुमाउने कमाउने यसमा क्रम चलिरहेको छ। कुनै पनि ठाउँ यस्तो छैन कि 100% हाम्रो रिटर्न नाफा होस्, 100% हामीले लगानी गरेको सम्पूर्ण नाफाहरू हुन सक्छ भन्ने हुँदैन। यदि त्यस्तो हुन्थ्यो भने सबै मान्छे व्यवसायी बन्थे, सबै मान्छे लगानीकर्ता बन्थे, सबै मान्छेहरू शेयर बजारमा चाहिँ तपाईँ कमाएर करोडपति अरबपति हुन्थे। हामी किन सीमित मान्छेहरू मात्र कमाएर चाहिँ धनी बनेको देखिन्छ त? यसका पनि थुप्रै खालका चलखेलहरू छन्, भित्र थुप्रै खालका रणनीतिहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि नेपालको शेयर बजार सानो भए पनि हामीले लगानी गर्ने भनेको हामी साना इन्भेस्टर हो। जस्तै शेयर बजारमा हामीले जहिले पनि इन्भेस्टर दुई प्रकारको हुन्छ, एउटा चाहिँ तपाईँ इन्स्टिट्युसनल इन्भेस्टर हुन्छ भने एउटा चाहिँ खुद्रा अथवा तपाईँको थोरै थोरै लगानी गर्ने तपाईँ हामी जनताहरू भइहाल्यौँ। जहिले पनि ठुला लगानीकर्ताको रणनीति र उनीहरूले छान्ने स्टक र उनीहरूको चाहिँ हामीले किन्ने तरिका र बारेमा हामीले आफ्नो एनालाइसिसबाट, ती कम्पनीको एनालाइसिसबाट, अध्ययनबाट हामीले पत्ता लगाउन सक्यो भने मात्र पुँजी बजारमा कमाउन सकिन्छ, अन्यथा हामीले गुमाउनु नै हो। किनकि खेलाडीहरू यति चलाक छन् कि जति पनि पैसाहरू तपाईँको सेयरलाई बढाउँदै बढाउँदै हामी जहिले पनि टपमा गएर के गर्छौँ भन्दाखेरि किन्ने, जहिले पनि शेयर बजारको चाहिँ रेट बढेर माथि गयो भने मात्र मान्छेहरू जागेको देखिन्छ। जब शेयर बजार घट्छ त्यसपछि सबै पीडामा हुन्छन्, आफ्नो चाहिँ आफूले महँगोमा किनेको सेयरहरू सस्तोमा बेचिदिन्छन् र सस्तोमा बेचेर फेरि तिनै खेलाडीहरूले के छ उठाइदिन्छन् र हामी फेरि के गर्छौँ भन्दाखेरि पीडित भएर बसेको अवस्था छौँ र फेरि पुँजी बजारलाई गाली गर्छौँ, यहाँ यस्तो यस्तो जुवा खेल लगायतका कुराहरू। यदि तपाईँ खेल्न जान्नु भएन, यदि तपाईँले सही तरिकाले लगानी गर्न जान्नु भएन भने त्यो जुवा खेल भन्दा पनि एकदमै खतरनाक खेल हो। त्यस कारणले गर्दाखेरि हामीले थोरै लगानी गर्ने, आफ्नो पैसाको 100% कुन सेक्टरमा लगाउने, कति बेला चाहिँ तपाईँको कन्फर्मेसन आउँछ लगायतका कुराहरू हामीले हेरेर बस्नुपर्ने हुन्छ। हामीले कहिले पनि हरेक दिन ट्रेडिङ गर्ने कुरा होइन, हामीले हरेक समय अथवा हरेक दिन तपाईँको चाहिँ 12 बजेदेखि 3 बजीसम्म त्यो टिएमएस कुरेर बस्ने होइन, त्योभन्दा अरू समयमा हामीले अध्ययन गर्ने, हेर्ने हो, स्टक हेर्ने, नेपाल स्टक एक्सचेन्जको अवस्था कस्तो छ लगायतका कुराहरू, त्यसपछि त्यसभित्रका लिस्टिङ सेक्टरहरू कस्ता छन्, स्टकहरू कस्ता छन्, ती लगायतका कुराहरू हेरेर र हामीले कुन स्टकमा लङ टर्म इन्भेस्टमेन्ट गर्न सकिन्छ, कुन स्टकमा सर्ट टर्म इन्भेस्टमेन्ट गर्न सकिन्छ लगायतका कुराहरू एनालाइसिस गरेर मात्र हामीले पुँजी बजारमा छिर्नुपर्ने हुन्छ भन्ने मैले चाहिँ तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र अब आगामी दिनहरूमा शेयर बजार सम्बन्धी हामीले एकदम मैले चाहिँ serial by step by step, part by part एकदम बेसिक जिरो लेभलदेखि मैले चाहिँ आफ्नो भिडियोहरू बनाउने योजना बनाएको छु। ती भिडियोहरू चाहिँ एआई मार्फत बन्नेछन्, कुनै कुनै म आफै हुन त मेरो क्रिएसन मेरो हुनेछ, कन्टेन्ट मेरो हुनेछ, ती क्रिएसनहरू गर्दाखेरि कुनै एआई मार्फत हुनेछ, तपाईँलाई बुझ्न पनि सजिलो हुनेछ र भिजुअलाइजेसन हुनेछ। केही कुरा मैले पनि भन्ने छु। एकदम एउटा व्यवस्थित तरिकाले सरल, सहज र सबैले बुझ्ने गरी, आम जनताले बुझ्ने गरी मैले चाहिँ यसबारेमा भिडियो बनाउने विचार गरेको छु। पक्कै पनि साथीहरू जेटेक टेक्निकल भ्यूलाई सेयर र सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला भन्दै आजको भिडियो यति नै। हस्त धन्यवाद, नमस्ते। यहाँहरूको पुँजी बजारको यात्रा शुभ रहोस् भन्ने अपेक्षा गर्दै आजको भिडियो यति नै। हस्त धन्यवाद, नमस्ते। यहाँहरूको दिन शुभ रहोस्।